कला कुञ्ज आउँछ, त्यही कला कुञ्ज ट्याक्क दाब्ने हो भने मेरो फोटो आउँछ।
हजुरआमा, नातिनीलाई बिदाई
हजुर।
त्यहाँबाट युट्युबमा सब आइहाल्छन्,
गरेर कस्तो भइरहेछ त?
राम्रो भयो बा,
राम्रो भयो?
पाठदेखि लिएर योगदेखि लिएर पुराणदेखि लिएर।
राम्रो भयो, राम्रो ठाउँमा गइन्, बहुत राम्रो भयो, खुसियाली भयो।
अँ।
अब केही गरौँला भनेको थियौँ, आफ्नो मनको धोका मेटियो, राम्रो भयो बा।
ए मामाको के?
पछि आजको त धेरै रमाइलो भयो।
धेरै रमाइलो भयो।
बिदाई भनेपछि अलिअलि स्वाभाविक रूपमा चाहिँ न्यास्रो लाग्ने स्वाभाविकै हो। पर्सि फेरि 23 गते छ नारायणपुर चाहिँ डाक्टर साहबको चाहिँ विवाह, त्यहाँ पनि यस्तै रमाइलो होला, फेरि न्यास्रो लाग्ला।
यहीँ नै होला भोलि।
खुसियाली खुसियाली त 26 गते दिवस भान्जाको जनाइहालेछ, त्यहाँ होला रमाउने चाहिँ
ए
त्यहाँ
हाँस्ने मात्रै।
बुवाको?
ल ठिक छ, यहाँ पनि एकदम रमाइलो ठाउँमा आइयो, रमाइलो भयो। सबैजना चाहिँ छोटो मिठो राम्रो सर्टकटमा सबै चाहिँ काम सम्पन्न भयो, ठिक छ।
अब फुपूले भन्नुभयो, भान्जाले भन्नुभयो, भिनाजुले भन्नुभयो, त्यही सदर भयो मेरो।
ल मामाको?
मेरो पनि त्यही नै हो। अग्रज अब आमा दाजी सबैले भन्नुभयो, राम्रो भयो।
ऐजन ऐजन?
भान्जी प्रियङ्काको बिहा सुसम्पन्न सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो होटल पौवामा। सबै हाँसी खुसी भइयो। अलिकति अब दाइले भने जस्तै हल्का नियास्रो त भयो, यद्यपि अब राम्रो हुन्छ। दाम्पत्य जीवन सुखमय होस्, भान्जीको ज्वाइँको सबैको परिवारमा सुख शान्ति समृद्धि छाओस्, यही नै शुभकामना छ। र आउँदै गरेको यही फागुन 23 गते नारायणपुर भान्जी डाक्टर रञ्जनाको बिहेमा पनि रमाइलो हुने नै छ।
निम्ता छ भन्नु होला।
साथै भान्जा दिवसको व्रतबन्ध 26 गते फागुन तुलसीपुरमा पनि सबै जुटेर रमाइलो गर्नेछौँ, हाँसी खुसी हुनेछौँ भन्ने शुभकामना व्यक्त गर्दछु।
भोलिको शिवरात्रिको शुभकामना।
धन्यवाद। ओम नमो।
दादाको?
शिवरात्रिको शुभकामना।
भोलिको शिवरात्रि हो, उहाँको बाँकी छ भान्जाको शिवरात्रिको।
प्रियङ्कालाई बिदा गरियो आज, सबै खुसियाली छ, तर एकछिनको क्षणमा चाहिँ अलिकति नरमाइलो लाग्दैछ छोड्ने बेलामा।
ल अब छोरीको बिहामा झन् लाग्ला।
छोरीको बेलामा लागिहाल्छ नि, स्वाभाविक हो।
ल।